पालिकाहरूले होइन, मेन कुरा जुन जुन अहिले अब 2085 सालसम्म सबै 85 वैशाख 1 गते भन्दा पछाडि चाहिँ आधारभूत तह सबैले उत्तरण गरेको हुनुपर्छ। अन्यथा चाहिँ के भन्छन्, यो कुनै पनि उसमा चाहिँ काम गर्न नपाउने, सेयरधनी हुन नपाउने, इभन अहिले व्यवस्थापन समितिमा उहाँ सदस्य बन्न नपाउने, अध्यक्ष बन्न नपाउने, यस्ता धेरै प्रावधानहरू छन्। उहाँहरू जस्तालाई चाहिँ अभिभावक शिक्षा एकदम जरुरी छ। उहाँलाई आफ्नो नाम लेख्न पनि आउँदैन, त्यो चाहिँ राज्यले दिनु जरुरी छ। खोजी गर्नु छ, त्यस्ता अभिभावक अझै हुनुहुन्छ, त्यस्ता उहाँहरूलाई चाहिँ जसले पढ्न सक्नुभएको छ निरक्षरलाई साह्रो दिनु राज्यको दायित्व हो। यो चाहिँ पक्कै पनि सबैमाथि यो पुग्छ भन्ने मैले आशा गरेको छु। छोइसिङको मम्मी आउनुहोस् त। उहाँ पनि हाम्रो प्यारेन्ट्स हुनुहुन्छ, उहाँको बच्चा 1 क्लासमा पढ्नुहुन्छ। तपाईँ कति वर्ष हुनुभयो? 23 वर्ष हुनुभयो। पढ्न आउँछ? आउँदैन। के पढ्न मन लाग्छ? लाग्छ, लाग्छ। भ्याउनु भएन है, बच्चा बेला पढ्न पाउनु भएन है। अनि तपाईँ कति वर्ष हुनुभयो? 20 वर्ष हुनुभयो है। 25 वर्ष नभए त हेर्नु न, सञ्चालक समितिमा बस्न पनि पाउँदैन, व्यवस्थापन समितिमा बस्न पनि पाउँदैन है। सानै उमेरमा बिहा गर्नुभएछ, त्यस्तो सानै उमेरमा बिहा गर्नु नहुने, सानै उमेरमा बेबी भएछ है। ल अब जे भयो भयो, अब चाहिँ तपाईँले चाहिँ थोरै भए पनि पढ्नुपर्छ है त। ल तपाईँहरूलाई पनि पढ्नुपर्छ भनेर म चाहिँ भन्न चाहन्छु। धन्यवाद।